छौँ। यतिखेर चाहिँ हामी धाउन्ने ओह्रालो झरिरहेका छौँ साथीहरू। यात्रा छ हाम्रो काठमाडौँसम्मको। अनि आज चाहिँ अलिकति रोमाञ्चक भेटघाट हुनेछ। हाम्रो नुवाकोटे रुबेन गुरु पनि हाम्रो पछि पछि आइरहनु भएको छ। अनि हाम्रो अब दोस्रो मिटअप पनि हुँदैछ भन्नुपर्छ, किनभने आजभन्दा 3 महिना 4 महिना अगाडि सायद हाम्रो भेटघाट भएको थियो, एक टिमसँगै गइएको थियो है, अघि पछि भएर चाहिँ। त्यस पश्चात चाहिँ हामी अहिले मात्र फोन कन्ट्याक्ट त भइरहने, तर पनि अहिले मात्र अनि अब पछि पछि आइरहनु भएको छ। उहाँ पनि ओह्रालो झरिरहनु भएको छ, म पनि झरिरहेको छु। अनि चाहिँ म चाहिँ अब दुम्कीवास गएर चाहिँ उहाँलाई वेट गर्न पर्ने हुन्छ, किनभने म अलिकति अगाडि नै छु। म यताउति गाडीको मेन्टेनेन्सहरू है हेरेर चाहिँ अब बस्नेछु, उहाँको वेट गरेर बस्नेछु। सो अनि हामी चाहिँ सँगै गइन्छ आज पनि। आजको एकदम राम्रो मिटअप चाहिँ मोबाइल गराउनुपर्छ, किनभने उहाँ पनि अब बिहानै मलाई कल गर्नुभएको थियो, तर मेरो गाडी चाहिँ लोड हुने नहुने कि त्यस्तो निदो नै नभएको कारणले गर्दाखेरि मलाई चाहिँ के होला भन्ने कुरो भइरहेको थियो। तर कारण पश्चात त्यही हिसाबले चाहिँ लोड पनि भयो, रमाइलो भयो। आज गइन्छ, सँगै खाना खानुपर्छ भनिरहनु भएको छ। म गएर तल गएर एकछिन वेट गर्छु, ब्रेक पनि सेलाइन्छ है, टायर सायर हेर्छु, त्यतिखेरसम्म उहाँ पनि आउनुहुन्छ। सो आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ। स्टुडेन्ट ट्रक नेपाल भर्सेस नुवाकोटे रुबेन है। सम्पूर्णले चाहिँ माया गरेर हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। यो हाम्रो अब एउटा कोलाबोरेसन भन्नु पनि पर्छ। सो अब चाहिँ भेट चाहिँ एकदम बबालै गर्नुपर्छ। हामी बाटो त्यस्तै छ, बाटोको त अब कुरै नगरौँ, बिस्तारै हिँडिरहेको छौँ। बाटोहरू त्यस्तै छ, पानी परिरहेको छ, मौसम त्यस्तै छ, झ्याप्प पानी पर्ने गर्ने भइरहेको छ। सो यात्रा हाम्रो रात्रिकालीन रहनेछ आज साथीहरू है। समय अब त्यस्तै छ, समयमा लोड गरेर हिँड्न नपाउँदाखेरि चाहिँ अब यस्तै हो, राति भए पनि हिँड्न पर्ने हुन्छ। सो आजको मेन फोकस भनेको चाहिँ हाम्रो मैले अघि नै बताइसकेँ। सो भिडियोलाई चाहिँ रहिरहनु होला, म कन्टिन्यू गरिरहन्छु त। फाइनली अहिले चाहिँ हामी दुम्की पास आइपुगिसकेका छौँ साथीहरू। अहिले चाहिँ समय ट्याक्कै भन्नुपर्दा 9:30 बज्न लागिसकेको छ। भोकले पनि एकदम पेलिसकेको छ। अब हामी यहाँ चेकिङ कटिसकेपछि पम्पको छेउछाउ यताउति कता हुन्छ अब त्यतातिर चाहिँ हामी खाना खानुपर्छ। दिउँसो हल्का फुल्की मात्रै नास्ता गरेर म घरबाट हिँडेको थिएँ है। समय चाहिँ एकदम अगाडि बढिसकेको छ, रात पनि छिप्पिँदै जाँदैछ, 9:30 भइसकेको छ। म अब 10 मिनट 15 मिनट जति चाहिँ हाम्रो रुबेन गुरुलाई म वेट गर्छु, उहाँ पनि त्यतिन्जेलसम्म चाहिँ आइपुग्नु हाल्नुहुन्छ। सो अनि त्यसपछि हामी सँगै खाना खाएर चाहिँ यात्रा जर्नी हाम्रो सुरु हुने नै छ। यहाँ चाहिँ यतिखेर अब यो चेकिङ आइपुगेको छ। म यो चेकिङ देखाउन जाँदैछु तपाईँहरूलाई। यो दुम्की बासको चाहिँ यो 24 आवर चाहिँ चेकिङ हुने जक्सन है। यहाँ अब यो के हो, लुटतन्त्र हो कि मन्त्र हो, यो लुटतन्त्रै होला सायद। हरेक गाडीहरूलाई चाहिँ एकदम चेकिङ तीव्र तरिकाले गरिरहेको हुन्छ। गाडीहरू देख्न सक्नुहुन्छ है। डन्डी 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 21 जाउँ डन्डी। मोबाइलमा झुन्डेछ भन्दैछ। सो के गर्ने अब, गाह्रो छ भिडियो खिच्न पनि होइन, यसो बनाइदिन मन लाग्छ, तर अब तिनीहरूको त अब पुलिसहरूको त तपाईँहरूलाई थाहा नै छ एकदम। अब यिनीहरूको अब ताल पऱ्यो भने जे पनि गर्छ है, त्यस कारणले यसो लुकाएर चाहिँ खिच्नुपर्ने हुन्छ। मोबाइल चाहिँ लगिरहेको थिएँ। सो अब होटल लाइनहरू चाहिँ सुरु भइसकेको छ। सो म चाहिँ यहाँ रिचार्ज कार्ड पनि किन्न पर्ने छ है, अनि उहाँलाई वेट पनि गर्छु, टायर सायर यसो हेर्न पर्ने छ। सो भाइ अहिले चाहिँ हाम्रो भाइ चाहिँ सुतिरहेको छ, उसको चाहिँ नाइट ड्युटी हुन्छ होइन, रातिमा चाहिँ हाम्रो यस्तो अलिकति फोकस राम्रो छैन है। सो हामी चाहिँ अब खाना खानको लागि यता होटलतिर गुरु आउँदै हुनुहुन्छ, हामी चाहिँ अब होटलतिरै गएर एकछिन वेट गर्न पर्ने हुन्छ। अब भाइले चाहिँ ढोकाहरू लक गर्दैछ। सो भोक लागिसक्यो, 9:30 बजी भइसकेको छ। बाटो एकदम खाली छ। अब बर्खा पनि यति लामो लाग्यो कि अब तिज दसैँ तिहार सब हाल्ला जस्तो छ। बाटो पुरै होइन, पुरै हिलै हिलो छ बाटो पुरै होइन। जे होस् धुलो उड्नबाट चाहिँ एकदम बाँचेको छ, तर जे भए पनि अलिकति कुनै छ भन्नुपर्छ। सो अब चाहिँ म चाहिँ पारिपट्टि जान्छु, भाइ आउँदैछ। सानो मोबाइल लिएर आइज है। सो हाम्रो रुबेन आइपुगिसकेका छन् है। मैले गाडी यतापट्टि हाल्न भनिरहेको थिएँ, तर उहाँले चाहिँ यतापट्टि ल्याएर हालिदिनु भएको छ, ठिकै छ। हेलो हेलो ब्रदर हेलो, ठिक छ। अस्ति पनि आज पनि अब लगभग हाम्रो मिटअपको कन्डिसन मोबाइलै छ। उहाँ चाहिँ आइसक्नु भएको छ। अब हामी खानासाना खान्छौँ, त्यसपछि हाम्रो जर्नी लगातार एकदम बिस्तारै हुने नै छ। हाम्रो रुबेन गुरु आइरहनु भएको छ। बाबा बाबा के हो के यस्तो डेकोरेसन के हो, के छ?
शिवम गुरु फाइनल्ली भेट भयो नि त फेरि धेरै समयपछि।
ठिक छ, बवाल बवाल।
एकदम
ओहो हो के हो यो?
अलि अँध्यारो पो खिच्छ अरे राति त।
तर होइन यो 360 होइन यो?
अनि हजुर
बाबा बाबा के हो, अर्निङ त एकदम बवाल भइरहेछ क्या, के हो?
अर्निङ चाहिँ भएको छैन गुरु, यो चाहिँ हल्का यसो अलिकति क्वालिटी पनि अलिकति होस् भनेर।
अनि दामी भयो। मैले हेरेको थिएँ दुई तिनवटा भिडियो, आमा पुरै गाडी नै खिच्दो रहेछ है।
अलि त्यसले चाहिँ अलिक गजबै खिच्दो रहेछ क्या।
सो हामी चाहिँ अब फाइनली भेट भइसक्यो।
सबैजनालाई नमस्कार है सर्वप्रथम त हाम्रो।
दोस्रो पटक हाम्रो मिटअप पनि भन्नुपर्छ होइन गुरु?
हजुर एकदमै
के छ अरू नयाँ नौलो के छ त?
एकदम अहिलेको स्थिति यही डामाडोल नै छ होइन।
तपाईँ त बहुत गुड्नु भयो यार, म त लगभग एक महिना जति बसेँ। अनि अहिले
अब आफ्नो कुरा गर्दा चाहिँ अहिलेसम्म ठिकै छ होइन।
कमाइ के छ? ठिक छ, बवाल छ।
कमाइ त छैन नि, कहाँ 5-6 दिन उता बसियो, यता आएर नै 1-2 दिन बसिन्छ, जता गएर पनि बस्नुपर्ने छ।
ए
यो त अब बस्दा बस्दै त्यो वाक्क दिक्क हुनुभन्दा अलिकति यसो केही अलि भयो भने राहत होस् भनेर चाहिँ हिँड्दा हो क्या।
ठिक छ ठिक छ। अब
आँखा बिहानदेखिबाट फरफरा फरफरै भइरहेको छ, त्यसै फरफरा
त्यो न क्या पैसाको चक्करमा धेरै नहिँड्नु न भनेको।
होइन कहाँ नि। म त शुक्रबार आयो नि यता, शुक्रबार आएर बुटोल बसेँ, अनि शनिबार 3 बजे खाली गरिदियो।
हिजो बुटोलै बस्नुभयो? मैले त्यो उमा हेरेर मात्रै थाहा, ए बुटोल आउनु भएछ भने मैले त्यही भएर तपाईँलाई म्यासेज गरेको त्यो हो कि।
हजुर हजुर हजुर
त्यो तपाईँको नम्बर अर्को मोबाइलमा सेभ गरेको थिएँ।
हजुर
सो फाइनली हामी चाहिँ अहिले खाना खानको लागि झ्याप्ले खोला आइपुगिसकेका छौँ। अब लगभग हामी काठमाडौँको होइन सिरानमै भन्नुपर्छ होइन।
हेलो श्रीराम नै भन्नु न।
भोक त दह्रो लागेको छ है।
ए म त श्रीराम
सो अब 11:30 भइसकेको छ।
सिठान फर्कियो गुरु, सिठान। गाडीको हालत खराब भयो, धुलै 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 ढल्काको बेला
ए कुरै नगर्नु यार। सो अब चाहिँ हामी खाना खान जानुपर्छ।
ढल्का
खाना खाइसकेपछि हामी बिस्तारै लाग्न पर्ने हुन्छ। आज मेरो चाहिँ खाली हुन्छ हुँदैन थाहा छैन, तर गुरुको चाहिँ खाली हुन्छ। अब
मेरो झन् मनै लागिरहेको छैन क्या। खाली त होला, खाली त होला,
पाउन त खाली भित्रको माल तपाईँ त भित्र पनि चिन्नु पाउनुहुन्छ होइन?
पाउन्न नि, यो रिङ रोडभित्र पाउन्न नि।
हो। सो हामी खाना खान्छौँ त्यसपछि है त।
दुईवटा गाडी सँगै सफर।
Are insane, Sudan.